नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। मुलुकको अर्थतन्त्र कठिन अवस्थामा रहेका बेला अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्ने अवसर पाएका अर्थमन्त्री विष्णु पौडेलका सामु अवसर र चुनौती रहेका छन्। अर्थतन्त्र चलायमान नहुँदा आम नागरिकको जनजीवन कष्टप्रद रहेको अवस्थामा अर्थतन्त्रलाई लयमा फर्काउन त्यति सजिलो छैन। पछिल्लो पटक लगानीकर्ताहरूमा आशा र विश्वास बढाउनु पर्ने अवस्था छ। अर्थतन्त्रमा आशा र विश्वास बढ्न सकेन भने लगानीकर्ताहरूमा विश्वास टुट्न सक्छ। विगतका वर्षहरूमा अर्थनीति र वित्तीय नीति बीच तालमेल हुन सकेन। अर्थमन्त्री र राष्ट्र बैंकका गभर्नर बीच राम्रो ट्युनिङ मिल्न सकेन भने अर्थ मन्त्रालय र राष्ट्र बैंकको नीतिमा तालमेल हुन सक्दैन। विगतका केही वर्षहरूमा अर्थमन्त्री र राष्ट्र बैंकका गभर्नर बीच तालमेल हुन नसक्दा पनि अर्थतन्त्रमा समस्याले निकास पाउन सकेन। अर्थ मन्त्रालय र राष्ट्र बैंक बीच समझदारी हुन नसक्दा अर्थतन्त्रको नीतिगत विषयमा समस्याहरू रहेका थिए। यसपटक अर्थमन्त्री विष्णु पौडेल र राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी बीच पक्कै पनि राम्रो समझदारी हुने विश्वास गर्न सकिन्छ। तर अर्थमन्त्री र गभर्नरलाई त्यति सहज अवस्था भने पक्कै छैन। समस्याग्रस्त सहकारी संस्थाहरूको कारण सहकारीका हजारौं बचतकर्ताहरू समस्यामा परेका छन्। समस्याग्रस्त सहकारी सङ्घ संस्थाहरूलाई नियमन तथा अनुगमन गरेर सहकारीको व्यवस्थित गर्नु त्यति सहज छैन। पछिल्लो आर्थिक मन्दीको एउटा कारण सहकारी डुब्नुलाई पनि लिइन्छ। त्यसैले अब अर्थतन्त्रलाई गति दिनका लागि अर्थमन्त्री र गभर्नर दुवैको इमान्दारी, प्रयास र सक्रियता आवश्यक छ। सहकारी समस्या समाधानमा अर्थमन्त्रीले चासो देखाउनै पर्छ। बैंकमा थुप्रिएको नगद प्रवाह बजारमा प्रवाह हुन सकेको छैन। अर्थतन्त्र रेमिटेन्सको भरमा मात्रै चल्न सक्छ भन्ने भ्रमबाट सरकारमा बस्नेहरू बाहिर निस्कनै पर्छ।
अब न्युज 8 का हेडलाइन्स। कंग्रेस एमाले सत्ता सहमतिको 2 साता बित्दा 7 बुँदे सहमति पत्र अझै गोप्य। 2 वर्ष ओली प्रधानमन्त्री बन्ने विषय मात्रै खुलासा। संविधान संशोधनको एजेन्डा अन्यलमा।
अघिल्लो 2 वर्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सरकारको नेतृत्व गर्नुहुनेछ।
बीआरआई कार्यान्वयनको विकल्प नरहेको विज्ञहरूको तर्क। बीआरआई बारे गलत अफवाह फैलाइएको विप्लवको दावी। कार्यान्वयन गर्ने निर्णयकै कारण आफूहरूलाई सत्ताच्युत गरिएको देव गुरुङको तर्क।
मुलुकहरूलाई स्वाधीन बनाउने अभियानमा होस्टेमा होस्टे गर्दै अगाडि बढ्ने प्रक्रियाको सुरुवात हुनेछ। त्यसकारण यो महान अभियान हो।
सबै मन्त्रीहरू असफल हुँदै आएको स्वास्थ्य मन्त्रालयमा प्रदीप पौडेलको परीक्षा। गगन थापाको साथले पौडेलले सफलता पाउने विश्वास। एसईको उत्तर पुस्तिका परीक्षणमा गम्भीर लापरवाही। फेल भएका विद्यार्थीको पुनर्योग गरिँदा A+ सम्मको नतिजा। पुनर्योगका लागि 20,000 बढीको आवेदन।
रिटोटलिङ गर्दाखेरि त यति मिस्टेक आउँदो रहेछ भने यदि रिचेक पुनः कपी परीक्षण गर्यो भने कति परिवर्तन होला?
र मुलुकको दोस्रो ठूलो भन्सार बेलिया नाकामा राजस्व लक्ष्य पूरा हुन सकेन। भन्सार विभागले तोकेको भन्दा 40% राजस्व कम।
राजस्व छुट सुविधाले गर्दा पनि राजस्व कम सङ्कलन भएको छ भने चोरी तस्करी पनि यसको एउटा पार्ट हुनसक्छ।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेस आफूलाई लोकतान्त्रिक पार्टी र लोकतन्त्रकै सच्चा पहरेदार भन्छ। पार्टीको आन्तरिक बैठक समेत खुला स्पष्ट हुने भन्दै कंग्रेसले पार्टी केन्द्रीय समितिको बैठक समेत सामाजिक सञ्जालबाटै प्रत्यक्ष प्रसारण समेत गरेको उदाहरण छ। तर पछिल्लो समय एमालेसँग सत्ता समीकरणका लागि भएको 7 बुँदे लिखित सहमति भने 2 साता भन्दा बढी समय भइसक्दा पनि गोप्य नै राखेको छ। के सत्ताच्युत भएको माओवादी लगायतका दलले भने जस्तै कंग्रेस र एमाले बीच राष्ट्रघात नै गर्ने गरी सहमति भएको छ त? एक रिपोर्ट।
नेपाली कंग्रेस र एमाले बीच असार 17 गते मध्यरातमा नयाँ सत्ता समीकरणको 7 बुँदे लिखित सहमति भएको थियो। सहमति पत्रमा कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले हस्ताक्षर गरेका थिए। सोही सहमति अनुसार नै कंग्रेसको समर्थनमा ओली नेपालको 45औं प्रधानमन्त्री भइसकेका छन्। सहमति बमोजिम ओलीले 3 राज्यमन्त्री बाँकी राखेर 22 सदस्यीय मन्त्री परिषदलाई पूर्णता दिइसकेका छन्। उनले आइतबार नै संसदबाट विश्वासको मत लिने समेत तय गरिसकेको छ। गोप्य राखिएको सहमति ओली प्रधानमन्त्री नियुक्त भए लगत्तै सार्वजनिक हुने नेताहरूले बताएका थिए। तर कंग्रेस र एमाले बीचको सहमति पत्र अझै पनि सार्वजनिक गरिएको छैन। 7 बुँदे सहमति मध्ये एउटा बुँदामा ओली र देउवाले आलोपालो सरकारको नेतृत्व गर्ने उल्लेख छ। जसअनुसार ओलीले पहिलो कार्यकाल 2 वर्ष र देउवाले बाँकी समय सरकारको नेतृत्व गर्नेछन्।
अघिल्लो 2 वर्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सरकारको नेतृत्व गर्नुहुनेछ। त्यस पछाडिका झन्डै 1.5 वर्षभन्दा अलिक बढी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेतृत्व गर्नुहुनेछ। यो ओपन छ। त्यसले गर्दा स्थायित्व यसले खोजेकै हो र यसको लागि भनेको हामी सबैको फेरि यसलाई सफल बनाउने, अब यसलाई असफल हुने यसलाई छुट छैन।
एमाले नेता समेत रहेका मन्त्री दाहालले पहिले जस्तो भित्री लुकाइएको कुरा केही नभएको दावी गरे पनि मुख्यतः सहमति पत्र नै अहिलेसम्म गोप्य राखिएको छ। कंग्रेस र एमाले सत्ता सहमति गर्दा संविधान संशोधनलाई मुख्य बनाइएको पनि बताइएको छ। जसले गर्दा पनि दुई दलको अहिलेसम्म गोप्य राखिएको सहमतिप्रति प्रतिपक्षी दलहरू सशंकित छन्। त्यसैले संसदमा समेत यो विषय उठाइएको छ।
मध्यरातमा दुई ठूला दलहरूले सम्झौता गरेर पुरानो सरकार ढलेर जुन नयाँ सरकार गठन भएको छ, राजनैतिक सिद्धान्तमा एकदमै दुईटा अपोजिट पोलमा रहेका दुईटा ध्रुवमा बाँडिएका दलहरू एकै ठाउँमा जम्मा भएर दल गठन भएको छ। यो सामान्य कुरा होइन सम्माननीय सभामुख महोदय। यो सम्झौता किन र कसरी भयो, त्यो सम्झौता पारदर्शी गरियोस्, जनतालाई
मान्य सदस्य 2 मिनटभित्र राखिदिनु होला, 1 मिनट करिब सिद्धिएको छ।
सुसूचित गरियोस्, जनता र नागरिकलाई सुसूचित गरियोस् सभामुख महोदय।
कंग्रेस र एमालेका नेताहरू भने दुई दलको सहमतिले सरकारको स्थायित्वको दावी गरिरहेका छन्। आम जनतामा निराशा छाइरहेको यो सरकारले आशा जगाउने मन्त्रीहरूको भनाइ छ। खास गरी अर्थतन्त्रमा निकै ठूलो समस्याको चाङ रहेको नेताहरूको स्वीकारोक्ति छ।
अहिले चाहिँ के छ भन्दाखेरि मुख्य समस्या नै यो हो, जबसम्म हामीले विश्वास जागृत गर्दैनौँ नि, त्यो कन्फिडेन्स बिल्डअप गर्दैनौँ, देश कहीँ पनि अगाडि बढ्नै सक्दैन। त्यस कारणले मैले के कुरामा बढ्ता जोड दिन चाहेको छु भनेदेखि अहिलेको समस्या भनेको निराशा चिर्ने, आशा जगाउने। के गर्दा हुन्छ? तेल हाल्दा हुन्छ कि घिउ हाल्दा हुन्छ कि दियो बाल्दा हुन्छ कि मोमबत्ती बाल्दा हुन्छ कि टर्च लाइट बाल्दा हुन्छ कि, यो निराशा चिर्नु पर्यो र आशा जगाउनु पर्यो।
राजनैतिक स्थिरता, सुशासन, भ्रष्टाचारको अन्त्य, अर्थतन्त्र चलायमान र गतिशील बनाउनेदेखि युवाहरूको विदेश पलायन रोक्ने लगायतका सहमति दुई दलबीच भएको नेताहरूले बताएका छन्। दुई दलबीच भएको यी सहमतिहरू सार्वजनिक गर्न चाहिँ डराउनु पर्ने छैन, तर यी बाहेक संविधान संशोधन लगायत दीर्घकालीन प्रभाव पार्ने किसिमका अमुक विषयहरू समेटिएका छन् भने पनि जनतालाई स्पष्ट पार्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 6 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिँदैछन्। विश्वासको मत लिने दिन नजिकै जाँदा प्रधानमन्त्री ओलीले 2/3 समर्थन जुटाउने प्रयास गरिरहेका छन्। यसका लागि उनी यतिबेला साना दलहरूसँग छलफलमा जुटिसकेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई 2/3 बहुमत जुटाउन 184 सांसदको समर्थन चाहिन्छ। अहिले प्रधानमन्त्री ओलीको समर्थनमा कंग्रेसबाट 88, एमालेबाट 77, जसपाबाट 7 र लोसपाबाट 4 गरी 176 जना सांसद छन्। चार दलकै समर्थनमा स्पष्ट बहुमत सहितको विश्वासको मत पाउने निश्चित भए पनि ओली आफूलाई 2/3 समर्थन रहेको शक्तिशाली प्रधानमन्त्री देखाउन चाहन्छन्। त्यसैले विश्वासको मत लिने दिन नजिकिँदै गर्दा उनले साना दलहरूको भेटघाट र छलफललाई तीव्रता दिएका छन्। ओली नेतृत्वको सरकारप्रति माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, नेमकिपा र जनमोर्चा बाहेक प्राय सबै नै सकारात्मक देखिन्छन्। त्यसैले पनि विश्वासको मत लिँदा ओलीले 2/3 समर्थन पाउने सम्भावना छ। ओली पक्षमा को को? सरकारमा सहभागी चार दलको सांसद संख्या 176 छ। ओलीलाई 2/3 लागि थप 8 जना सांसद भइपुग्छ। ओलीलाई विश्वासको मत दिनका लागि उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल पनि सकारात्मक नै छ। जसपा नेपालसँग 5 जना सांसद छन्। मधेसमा कंग्रेस एमाले गठबन्धनकै सहयोगमा सरकार चलाइरहेका कारण जनमत पार्टीले पनि ओलीलाई विश्वासको मत दिने निश्चित छ। जनमतसँग प्रतिनिधि सभामा 6 सांसद छन्। जसपा नेपाल र जनमतले मात्रै विश्वासको मत दिँदा पनि प्रधानमन्त्री ओलीलाई 2/3 समर्थन पुग्छ। जसपा नेपाल र जनमतले विश्वासको मत दिँदा ओली सरकारको पक्षमा 287 सांसदको समर्थन हुनेछ। प्रतिनिधि सभामा 4 सांसद रहेको नागरिक उन्मुक्ति पार्टीले ओलीलाई विश्वासको मत दिने कि नदिने खुलाएको छैन। तर नाउपा पनि विश्वासको मत दिने लाइनमा आयो भने ओलीको पक्षमा 2/3 अङ्क झन थपिन्छ। राप्रपा के गर्छ? धर्मनिरपेक्षता र संविधान संशोधनको मुद्दा उठाउँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारले संविधान संशोधनको एजेन्डा उठाएपछि उत्साहित छ। संविधान संशोधनको एजेन्डालाई सरकारले अघि सार्ने प्रतिबद्धता जनाए प्रतिनिधि सभामा 14 सांसद रहेको राप्रपाले पनि ओलीलाई विश्वासको मत दिन सक्छ। सरकारलाई विश्वासको मत दिने कि नदिने भनेर राप्रपाभित्र छलफल समेत चलिरहेको छ। प्रधानमन्त्री ओलीले पनि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग छलफल गरिसकेका छन्। संविधान संशोधन सहितको 7 बुँदे सहमति अझै सार्वजनिक भइ नसकेका कारण राप्रपा पर्ख र हेरको स्थितिमा छ। सत्तारूढ दलहरूले जनाउने प्रतिबद्धताको आधारमा पार्टीको निर्णय अघि बढाउने तयारीमा राप्रपा रहेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा सरकारको विपक्षमा माओवादी 32, रासपा 21, नेकपा एस 10, आजपा, नेमकिपा र जनमोर्चाका एक एक सांसद रहेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
गठबन्धन सरकारको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना स्वीकार्य नहुने बताइरहँदा विज्ञ तथा साना वाम दलहरूले भने BRI परियोजना कार्यान्वयन गर्नुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा भएको छलफलमा BRI कार्यान्वयन गर्नुको विकल्प नेपालसँग नरहेको विज्ञ तथा नेताहरूले दावी गरे। एक रिपोर्ट।
मुलुकमा अहिले बहसको विषय बनेको BRI परियोजनाका विषयमा माओवादी सहितका साना वाम दलहरूले BRI कार्यान्वयन गर्नुपर्ने बताएका छन्। विश्व बहुध्रुवतिर गइरहेको अवस्थामा चीन प्रमुख शक्तिका रूपमा उदाएको र उसले व्यापारबाट कमाएको नाफा अधिक सञ्चय भएपछि विश्वभरि नै लगानी गर्न चाहेकाले BRI परियोजना अगाडि बढाएको भन्दै नेपालले यो परियोजना कार्यान्वयनतर्फ लैजानुपर्ने उनीहरूको भनाइ छ। बिहिबार काठमाडौँमा आयोजित छलफल कार्यक्रममा नेत्रविक्रम चन्द विप्लवले BRIमा सहकार्य, विकास साझेदारी र मैत्रीपूर्ण सहकार्यको नीति रहेको भन्दै यसको कार्यान्वयन गर्नुपर्ने बताए। उनले BRI परियोजनालाई सैन्य ऋणको भारी बोकाएर हिँड्ने परियोजना भन्दै नेपालमा अफवाह फैलाइएको दावी गरे।
BRI सैन्य परियोजना होइन, पहिला हामीले हेर्ने कुरा यो। नम्बर 2 कुरा, यो तपाईँको एउटा ऋण बोकाएर फर्किने परियोजना पनि होइन। यो हाम्रो दोस्रो देशलाई नियन्त्रणमा राख्नको लागि अगाडि सारिएको होइन, किनकि यो त विकसितभन्दा विकसित देशहरूसँग पनि काम गरिरहेका छैन, भन्नुहोस् न, होइन? केवल कमजोर देश र होइन अविकसित देशहरूमा आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्रै यसले गरिरहेका छैन, यसले युरोपका देशहरूसँग पनि काम गरिरहेका छन्।
मुलुकको स्वाधीनता, समृद्धि र विकासको निम्ति BRI आवश्यक रहेको छलफलमा सहभागी नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाइ थियो। उनले आफ्नो पार्टीले नै BRI परियोजना अगाडि बढाउने निर्णय गरेको बताउँदै सोही निर्णयकै कारण प्रचण्ड नेतृत्वको सरकार सत्ताबाट हट्नु परेको दावी गरे।
मुलुकलाई स्वाधीन बनाउने अभियानमा हैस्टेमा होस्टे गर्दै अगाडि बढ्ने प्रक्रियाको सुरुवात हुनेछ। त्यसकारण यो महान अभियान हो, यो गौरवको अभियान हो। यो महान र गौरवको अभियानमा सम्पूर्ण कम्युनिस्टहरू, सम्पूर्ण देशभक्त राष्ट्रवादी शक्तिहरू एक ढिक्का भएर हैस्टेमा होस्टे भएर अगाडि बढ्नुको विकल्प छैन। त्यसैको आधारमा चाहिँ मुलुकलाई स्वाधीन बनाउने हो, त्यसैको आधारमा नेपाललाई आत्मनिर्भर बनाउने हो, त्यसैको आधारमा चाहिँ नेपालको हितमा रहेका चाहिँ परियोजनाहरूलाई चाहिँ सहजता साथ अगाडि बढाउने हो।
पूर्व मुख्य सचिव तथा चीनका लागि नेपाली पूर्व राजदूत लीलामणि पौड्यालले BRI परियोजना नेपालले नलिनु भनेको दास मानसिकता बोक्नु रहेको बताए। BRI परियोजना लागू भएमा भारतले नेपालमाथि कहिल्यै नाकाबन्दी गर्न नसक्ने, हेप्न नसक्ने र नेपालको समुद्रसँग पहुँच पुग्ने दावी गरे। अमेरिकी वा भारतीय नभई नेपाली आँखाबाट BRI को बारेमा सोच्नुपर्ने पौड्यालको तर्क छ।
यो कारणले यो कुरा ठिक छैन भनेर तथ्यसहित आउनु पर्यो। भनेको सुनेको विषय होइन, फलानाले भनेको थियो भने फलाना पत्रिका लेखेको थियो भन्ने विषय होइन। आधिकारिक दस्तावेजमा के छ त्यो विषय लिएर आएर यो ठिक छैन भन्यो भने त्यो ठिक छैन भन्नेको पछाडि सबभन्दा पहिले म लाग्छु। तर होइन भने कुनै पनि बहानामा नेपालले आफ्नो आर्थिक समृद्धि विकासका लागि स्वतन्त्र निर्णय गर्ने अधिकारमाथि कसैको दबाब र कसैको हस्तक्षेपमा हामी चाहिँ त्योबाट पछाडि हट्छौँ भने चाहिँ यो राष्ट्रको लागि एउटा घात हुनेछ।
सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेका विदेश विभाग प्रमुख राजन भट्टराई भने बदलिँदो अन्तर्राष्ट्रिय राजनीतिलाई केन्द्रमा राखेर नेपालले के गर्दा फाइदा हुन्छ BRIमा पनि त्यही अनुसार चल्नुपर्ने बताउँछन्। आवश्यकता अनुसार सहयोग सबैसँग लिनुपर्ने बताउँदै नेपाल BRI परियोजनाबाट पछि हट्न नमिल्ने उनको जिकिर छ।
त्यसैगरी नेपाल खुल्ला विश्वविद्यालयका डिन खगेन्द्र प्रसाईले संसारको सबैभन्दा ठूलो निर्माणको परियोजना बीआरआई भएको बताउँदै नेपालले यसबाट फाइदा लिन सक्नुपर्ने उल्लेख गरे। तर सुरक्षाविद इन्द्रा अधिकारीले भने बीआरआई परियोजना ऋण हो कि अनुदान स्पष्ट भइ नसकेको बताउँदै अनुदान भएमा लिनुपर्ने र ऋण भएमा लिन नहुने तर्क राखिन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएसँगै नयाँ मन्त्रीहरू पनि नियुक्त भइसकेका छन्। नयाँ सरकार गठन भएसँगै स्वास्थ्य मन्त्रालयको जिम्मेवारी नेपाली कङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले पाएका छन्। युवा नेता समेत भएका कारण स्वास्थ्य मन्त्री पौडेलले स्वास्थ्य मन्त्रालयमा के कस्तो भूमिका निर्वाह गर्छन् चासोमा रहेको छ। तर वर्षौंदेखि जकडिएको स्वास्थ्य क्षेत्रको बेथितिको सुधारमा मन्त्री पौडेल सफल होलान् भन्नेमा भने आशंका समेत उब्जिएको छ। एक रिपोर्ट।
स्वास्थ्य मन्त्रीको पद सम्हालेसँगै मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रमा देखिएका विभिन्न समस्या समाधानतर्फ चासो देखाउन थालेका छन्। मन्त्री नियुक्त भए लगत्तै उनले मन्त्रालयका सचिवसहित विभिन्न महाशाखाका प्रमुखहरूसँग पहिलो पटक भेट गर्दा मन्त्रालयको समस्या भन्दा पनि समाधानको योजना बनाउन आग्रह गरे। सरकारी अस्पतालमा सेवा लिन लाइन बस्न नपर्ने गरी दीर्घकालीन रूपमा काम गर्ने समेत उनको योजना छ। विभिन्न समस्याको खोजी गर्दै र त्यसको समाधानमा मन्त्री पौडेलले देखाएको चासो र तत्परताले स्वास्थ्य क्षेत्रको सुधार हुने अपेक्षा गर्न थालिएको छ। मन्त्री पौडेलले स्वास्थ्यमा चासो देखाएका विषयहरू स्वास्थ्य बीमा सुधार, सरकारी अस्पतालमा विद्यमान समस्या समाधान, स्वास्थ्य जनशक्ति व्यवस्थापन गर्ने, रोग लाग्नै नदिन सचेतनात्मक सामग्रीमा जोड दिने। हुन त मन्त्री पौडेल अघि स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्रीहरूले पनि स्वास्थ्य क्षेत्रको कायापलट गर्ने दावी नगरेका होइनन्, तर जति पनि स्वास्थ्य मन्त्री भएका छन् उनीहरूको दावी अनुसार केही पनि सुधार हुन सकेको छैन। मन्त्री पौडेल अघि स्वास्थ्य मन्त्री बनेका प्रदीप यादवको करिब 1.5 महिने कार्यकाल मन्त्रालयको बारेमा बुझ्दा बुझ्दै सकियो। यादवभन्दा अघि उपेन्द्र यादव, मोहन बस्नेतले पनि लामै समय मन्त्रालय हाँके, तर उनीहरू पनि सम्झन लायक एउटै काम नगरी मन्त्रालयबाट विदा भए। मन्त्री कार्यकालभरि यादवले डुलुवा मन्त्रीको उपमा पाए भने बस्नेत अनेक सेटिङमै व्यस्त बने। हाल स्वास्थ्य मन्त्री बनेका पौडेललाई कंग्रेस महामन्त्री गगन थापाको समर्थन छ। थापा पूर्व स्वास्थ्य मन्त्री समेत हुन्। थापाले आफू मन्त्री हुँदा दीर्घकालीन रोगीको पक्षमा केही राम्रा निर्णय कार्यान्वयन गराएका थिए। मन्त्री थापाकै पद छाप पछ्याउँदै पौडेलले पनि केही सुधारको नतिजा दिन सक्ने धेरैको अपेक्षा छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईमा सरकारले नयाँ लेटर ग्रेडिङ निर्देशिका लागू गर्दा परीक्षामा सहभागी 4,64,785 जना विद्यार्थीमध्ये करिब 48% विद्यार्थी मात्रै पास भए। 52% 2,42,313 जनाको नन ग्रेडेड अर्थात् अनुत्तीर्ण भएका थिए। तर अनुत्तीर्ण भएका धेरै विद्यार्थीको उत्तर पुस्तिका पुनर्योग गर्दा ए, बी, बी प्लसदेखि ए प्लस ल्याएको भेटिएको छ। यस्तै परीक्षणमा कतिसम्मको लापरवाही छ भन्ने पुष्टि गरिदिएको छ। एक रिपोर्ट।
Swadeshmi Shiksha Season 2. Title sponsor Uniglobe Secondary School, Kamaladi, Kathmandu. Powered by Golden Gate International College, Old Baneshwar, Kathmandu. Sponsored by Herald International College, Basundhara, Kathmandu. Unique Puba Secondary School, Kumaripati, Lalitpur. NIST Higher Education, Lainchaur, Kathmandu. Molis College, Kumaripati, Lalitpur. Omega Secondary School, Kumaripati, Lalitpur. Pinnacle Academy, Lagankhel, Lalitpur. KNK International College, New Baneshwar, Kathmandu. Pashupati Multiple Campus, Chabahil, Kathmandu. Silver Mountain School of Hotel Management, Lainchaur, Kathmandu. Rist College of Engineering and Management, Balkumari, Lalitpur. Mid Valley International College, Gyaneshwar, Kathmandu. Admission open, Bachelor in Computer Application, Samarpan Academy, ICMS, Dhumbarai, Kathmandu. Everest College, Thamel for multiple studies. Entertainment partner, Kathmandu Fun Valley, Palase, Bhaktapur.
067 00687 symbol number भएका एक विद्यार्थी बोर्डले प्रकाशित गरेको नतिजा अनुसार अनुत्तीर्ण भए। अर्थात् माथिल्लो कक्षामा पढ्न अयोग्य हुने भन्दै एक विषयमा एनजी आयो। उनी आफू फेल हुनै नसक्ने लागेर पुनर्योग अर्थात् रिटोटलिङका लागि आवेदन दिए। नतिजा आयो ए प्लस। यस्तै 034 012 27 सिम्बल नम्बर भएका विद्यार्थी पनि बोर्डको नतिजा अनुसार अनुत्तीर्ण भए। उनको पनि एक विषयमा एनजी आयो। पुनर्योग गराउँदा ए प्लस 4 जीपीए नै देखियो।
यी विद्यार्थी जस्तै अहिलेसम्मको पुनर्योगको नतिजा अनुसार नन ग्रेड अर्थात् एनजी आएकादेखि 2.8 जीपीए आएका 59 जना विद्यार्थीको 4 जीपीए आएको छ। एनजी आएका 282 जना विद्यार्थीको नतिजा परिवर्तन भई उत्तीर्ण भएका छन्। यस वर्षदेखि पास हुन 35 नम्बर नै ल्याउनु पर्ने प्रावधान राखेपछि 48% विद्यार्थी मात्र उत्तीर्ण भएको नतिजा प्रकाशित भएको थियो। तर माथिल्लो कक्षा पढ्न नपाउने गरी नतिजा आएको विद्यार्थीले पनि पुनर्योग गर्दा राम्रो ग्रेडका साथ उत्तीर्ण भएको पाइएको छ। तर परीक्षा नियन्त्रण कार्यालय आफ्नो गल्ती स्वीकार्न तयार छैन। बरु नम्बर जोड्दा शिक्षकबाट र धेरै अङ्क इन्ट्री गर्दा र केही टाइप गलत अङ्क गर्दा नतिजा फरक पर्न गएको दावी गरेको छ।
टिचरहरूले उत्तर पुस्तिका परीक्षण गर्दा भित्रको अङ्क बाहिर पोस्टिङ नगर्ने होइन, अनि जोड जम्मामा गल्ती गर्ने, अनि त्यो उत्तर पुस्तिका परीक्षणमा पनि छुटाउने, यो चाहिँ भइरहन्छ। टिचरहरूले यो विशेष गरेर उत्तर पुस्तिका परीक्षण गर्ने क्रममा त्यो गल्तीहरू हुने गरेका छन्।
परीक्षा बोर्डले नियमित तथा ग्रेड वृद्धि समूहबाट परीक्षामा सम्मिलित भएका परीक्षार्थीहरूले आफूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझी पुनर्योग गर्न चाहेमा अनलाइन फारम भरी असार 31 गतेसम्ममा निवेदन दिन आग्रह गरेको थियो। अनलाइन माध्यमबाट रिटोटलिङका लागि फारम भर्न पाउने व्यवस्था भएकाले यस वर्ष करिब 20,000 विद्यार्थीको आवेदन परेको छ। बोर्डले अहिलेसम्म 4,300 विद्यार्थीको मात्रै नतिजा सार्वजनिक गरेको छ। नतिजा परिवर्तन भएर आउनु भनेको परीक्षा प्रणालीमा एकदमै लापरवाही भएको अभिभावकहरूको भनाइ छ।
कैयौँ विद्यार्थीहरू झन्डै आत्महत्याको स्थितिमा पुग्ने स्थिति जुन सिर्जना गराइएको छ, यो गम्भीर लापरवाही, गम्भीर यस्तो अवस्थामा चाहिँ यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा सजाय पनि दिनु पर्यो। यो किन विद्यार्थीको जीवनमाथि खेलबाड गर्न पाइएन एकातिर। अर्कोतिर रिटोटलिङ गर्दाखेरि त यति मिस्टेक आउँदो रहेछ भने यदि रिचेक पुनः कपी परीक्षण गर्यो भने कति परिवर्तन होला।
कुनै उत्तर पुस्तिकाको नतिजा विद्यार्थीलाई चित्त बुझेन भने पुनर्योग गर्न पाउने कानुनी व्यवस्था छ। उत्तर पुस्तिका विद्यार्थीले हेर्न पाउने र पुनः उत्तर पुस्तिका परीक्षण गर्न पाउने व्यवस्था 2076 सालदेखि लागू गरेको छ।
यो कुरामा विद्यार्थी हतोत्साहित हुन भएन, किनभने राम्रो गरेको विद्यार्थीले न्याय पाउँछ। किनभने परीक्षणले बदमासी गरेको छ भने पनि अहिले त कानुनी के व्यवस्था छ भने उत्तर पुस्तिका विद्यार्थीले हेर्न पाउने, रिटोटलिङमा जाने, रिटोटलिङमा चित्त बुझेन भने कपी अभिभावक राखेर हेर्न पाउने र हेर्दाखेरि पनि चित्त बुझेन भने अनि पुनर्योगमा जाने।
उत्तर पुस्तिका विद्यार्थीले नै हेर्न पाउने प्रावधान भए पनि अहिलेसम्म पुनर्योग मात्रै गर्ने गरिएको छ। यो भनेको पुनर्परीक्षण नभई परीक्षणका क्रममा दिएको अङ्क मात्रै जोड्ने हो। यसरी अङ्क मात्रै जोड्दा पनि ठिक जोड्न नसके शिक्षकले उत्तर पुस्तिकाको परीक्षण कस्तो गर्यो भन्ने मुख्य प्रश्न हो। एसईको यही नतिजाकै कारण केही विद्यार्थीले आफ्नो ज्यान नै फालेका छन्। विद्यार्थीको भविष्यसँग जोडिएको परीक्षाको नतिजा प्रकाशितमा यस लापरवाहीबाट घटेका घटनाको जिम्मेवार कसले लिने? प्रत्येक वर्ष विद्यार्थीहरूको रिटोटलिङमा सधैँ परिवर्तन भएर आउनु भनेको उत्तर पुस्तिका परीक्षणमा गैर जिम्मेवारी नै हो, जसको भागीदार उत्तर पुस्तिका परीक्षण गर्ने व्यक्ति हुनुपर्छ। लापरवाहीपूर्ण परीक्षण गरेका शिक्षकलाई कारवाही गरिनु जरुरी छ, जसले गर्दा आगामी दिनमा यस्ता गल्ती नदोहोरिउन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डोङ्गोलका साथमा टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
मुलुकको दोस्रो ठूलो भैरहवा भन्सार कार्यालय बेलहियाले आर्थिक वर्ष 2080-81मा भन्सार विभागले निर्धारण गरेको राजस्व सङ्कलनको लक्ष्य पूरा गर्न सकेन। बेलहिया नाका हुँदै हुने आयात खुम्चिँदा राजस्व सङ्कलन लक्ष्य भेट्टाउन भैरहवा भन्सार कार्यालय असफल बनेको हो। भन्सारले तोकिएको भन्दा 40% कम राजस्व सङ्कलन गरेको छ। एक रिपोर्ट।
राजस्व संकलनमा योगदान दिने मुख्य वस्तु आयात नै खुम्चँदा भैरवा भन्सार कार्यालयले पछिल्लो 3 आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व संकलन गर्न सकेको छैन। आर्थिक वर्ष 2078-79मा 91 र 79-80मा 49% राजस्व संकलन गरेको भन्सारले आर्थिक वर्ष 2080-81मा पनि लक्ष्य भेटाउन सकेन। यो वर्ष जम्मा 63.24% मात्रै राजस्व संकलन भएको छ। भन्सार विभागले भैरवा भन्सारले 2080-81मा 1 खर्ब 27 अर्ब 83 करोड राजस्व लक्ष्य तोकेको थियो, तर भन्सारले भने 80 अर्ब 83 करोड मात्रै राजस्व संकलन गरेको छ।
गाडीहरू, मोटरसाइकलहरू विगतको तुलनामा कम मात्रामा भन्सार जाँच पसललाई प्राप्त भए। त्यस कारणले गर्दा पनि हाम्रो राजस्व लक्ष्य घटेको छ भने त्यस्तै डिजल पेट्रोलको मात्रामा पनि कमी भएर आयो, औद्योगिक कच्चा पदार्थहरूको आयातमा पनि कमी आयो। त्यसै गरी विभिन्न राजस्व छुट सुविधाले गर्दा पनि राजस्व कम सक्नु भएको छ भने चोरी तस्करी पनि यसको एउटा पार्ट हुनसक्छ। त्यसै गरी यो बुटवल नारायणगढ सडक खन्नको कारणले गर्दा पनि यस नाकाबाट काम गर्ने व्यवसायहरू त्यो नाकाको अवरोध, त्यो बाटोको अलिकति कठिनाइको अवस्थाले गर्दाखेरि अन्य नाकाबाट काम गर्न बाध्य भएको भन्ने मैले सुनेको छु। र त्यसै गरी केही मालवस्तुहरूमा भारतीय अवरोधका कारणले पनि राजस्वमा कमी आएको, जस्तै चामल, प्याज बिचमा मन्दी भयो, ब्लकेज भयो, त्यसले पनि अलिकति राजस्वमा असर पारेको छ।
मधेस आन्दोलन र नाकाबन्दीका बेला मुलुकभरका अन्य भन्सार नाका प्रभावित थिए, तर भैरवा नाका सहज हुँदा आयातकर्ता आकर्षित भए, जसले गर्दा भन्सार राजस्व असुली वात्तै बढ्यो। बिस्तारै अन्य नाका सहज हुँदा व्यवसायीले पुराना नाकाबाट आयात गर्न थालेपछि भैरवा भन्सारको राजस्व लक्ष्य वृद्धि भइरहे पनि आयात भने घट्दै गयो। त्यस्तै विगतमा राजस्व सङ्कलनमा मुख्य योगदान दिँदै आएका jeep, car, van, motorcycle, MM blade, GDL, mobile, marble जस्ता मुख्य वस्तु आयात आर्थिक मन्दी सुरु भएसँगै घटेको छ। राजस्वमा मुख्य योगदान दिने वस्तु आयात घट्दा पनि राजस्व लक्ष्य प्रभावित भएको हो।
र सूचना आएपछि हामीले यो हाम्रो यो नाका भैरवा भन्सार जति पनि नाका छन्, यो बोर्डर नाकाहरू हो, यो गाउँहरू हो होइन, त्यहाँ हाम्रो सूचना आएपछि हामी गएको छौँ। र हाम्रो प्रमुख रूपमा त पछिल्लो अवस्थामा हामीले ल्याएको चाहिँ अलिकति प्याजै हो, धेरै रूपमा ट्रकसहित गाडीसहित प्याजहरू आएको छ, त्यसै गरी चिनी आएको छ, अनि खाद्य मलहरू आएको छ। र पछिल्लो रूपमा अलिक मूल्यवान कुराखेरि हाम्रो यो के अरे लत्ता कपडाहरू पनि, यो रेडिमेड कपडाहरू पनि आएका छन्।
विभागले भैरवा भन्सारले 2079-80मा 1 खर्ब 55 अर्ब 60 करोड राजस्व सङ्कलन लक्ष्य तोकेकोमा 76 अर्ब 89 करोड मात्रै सङ्कलन भएको थियो। 2078-79मा 1 खर्ब 27 अर्ब लक्ष्य पाएकोमा भन्सारले 1 खर्ब 15 अर्ब 87 करोड राजस्व सङ्कलन गरेको थियो। भन्सार विभागले आर्थिक वर्ष 2081-82मा भने विगतको तुलनामा लक्ष्य केही घटाएर भन्सारलाई 1 खर्ब 9 अर्ब लक्ष्य तोकेको छ। मुलुकको समग्र भन्सार राजस्व सङ्कलनमा भैरवा भन्सार कार्यालयको योगदान करिब 12% छ। तर पछिल्लो 3 वर्षमा भने राजस्व असुली घट्दा मुलुकको राजस्व लक्ष्य नै प्रभावित परेको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट प्रकाश पौडेलको रिपोर्ट।
सरकारले केही वर्ष यता विद्यालय तहमा कक्षा 5 सम्मका लागि दिवा खाजाको व्यवस्था गरेको छ। दिवा खाजा कार्यक्रमले विद्यालय आउने बालबालिकालाई आकर्षित गरेको छ। यो सँगै संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमले पनि विद्यार्थीहरूका लागि खाजा कार्यक्रम ल्याएको छ, जसले विकट क्षेत्रका सामुदायिक विद्यालयहरूमा विद्यार्थीको संख्या बढ्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
बिहिबार संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रम, नेपाल सरकार र लायन्स क्लब इन्टरनेसनल बीच नेपालको कर्णाली क्षेत्रका 800 विद्यालयमा दिवा खाजा कार्यक्रम सञ्चालन गर्न $40 लाख सहयोग गर्ने घोषणा भएको छ। कर्णाली प्रदेशको जाजरकोट र सुर्खेत जिल्लाका 800 विद्यालयमा दिवा खाजा कार्यक्रम सञ्चालन गर्न लागि हो। नेपाल सरकारले पनि पछिल्लो पटक विभिन्न जिल्लाहरूमा स्थानीय उत्पादन, कृषि उपज र ग्रामीण अर्थतन्त्रलाई टेवा पुग्ने उत्पादित वस्तुलाई समेटेर विद्यालय खाजा कार्यक्रमलाई अघि बढाउने प्रतिबद्धता नवनियुक्त शिक्षा मन्त्री विद्या भट्टराईले व्यक्त गरेको अवस्थामा दात्री संस्था तथा स्थानीय तहको सहकार्यमा दिवा खाजा कार्यक्रमको प्रभावकारिता अझ बढेको छ। शिक्षा मन्त्रालय, लायन्स क्लब इन्टरनेसनल र विश्व खाद्य कार्यक्रम अन्तर्गत संयुक्त रूपमा $40 लाख सहयोग गर्ने कार्यक्रमको घोषणा गरिएको हो। लायन्स क्लब इन्टरनेसनलका अध्यक्ष फ्याब्रिसियो ओलिभेराले भोकमरी र खाद्यान्न सङ्कटमा रहेका बालबालिकाहरूलाई लक्षित गरेर कार्यक्रम सञ्चालन गरिएको बताएका छन्। दिवा खाजा कार्यक्रमबाट स्थानीय उत्पादनको प्रवर्धन हुनुको साथै ग्रामीण कृषि अर्थतन्त्रको विकासमा सहयोग पुग्ने हुँदा दिवा खाजा कार्यक्रमलाई अघि बढाइएको विश्व खाद्य कार्यक्रमको भनाइ छ।
The local communities, schools and farmers, I would say, into one value chain, whereby we are not just providing a school meal, we also, I mean, the program and the approach itself also helps in economic improvement and progress of the local communities.
सरकारले प्राथमिक तहका विद्यार्थीहरूका लागि पनि दिवा खाजा कार्यक्रम सञ्चालन गर्दै आएको छ। स्थानीय उत्पादन तथा कृषि क्षेत्रको जीवन सुधार गर्न पनि विद्यालय खाजा कार्यक्रमलाई प्राथमिकता दिएको सरकारको भनाइ छ।
दिवा खाजामा स्थानीय वस्तुहरूको प्रयोगलाई कसरी गर्न लैजान सकिन्छ भन्ने होम ग्रोन फुड भन्छ होइन। त्यसो भएपछि के हुन्छ भने त्यसले दुईवटा तिनवटा कुराहरू हुन्छ। एउटा, सबै बालबालिकाले दिवा खाजा सजिलैसँग पाउन सक्छन्, लोकल वस्तु, स्थानीय वस्तु नै उत्पादन हुन्छ, ताजा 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 वस्तुहरू चाहिँ नि खान पाउँछ उनीहरूले।
विद्यालय शिक्षाको विकास तथा प्रवर्धनको साथै नेपालको मौलिक उत्पादन, कृषि तथा स्थानीय जीवनस्तरको विकासमा विद्यालय दिवा खाजा कार्यक्रम प्रभावकारी भएको दाताहरूको बुझाइ छ। दिवा खाजा कार्यक्रमबाट शिक्षा र जीवनस्तरमा चौतर्फी सहयोग पुग्ने कार्यक्रम संयोजक दिनेश श्रेष्ठको विश्वास छ।
हाम्रो मुख्य उद्देश्य भनेको we serve where they need र हाम्रो लायन्स क्लब अन्तर्राष्ट्रियको 8वटा ग्लोबल कजेस छन्, जुन कजेसहरूमा हामी काम गर्छौँ। Vision, youth, diabetes, हङ्गर लगायत कार्यक्रम र यो हङ्गर कार्यक्रम अन्तर्गत चाहिँ लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनले विश्वभरिका 4वटा देशमा झन्डै 4 million US dollar World Food Program र लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनको संयुक्त प्रयासमा यो कार्यक्रम सञ्चालन भएको छ।
नेपालका विभिन्न जिल्लाहरूका विपन्न तथा पिछडिएका क्षेत्रहरूका विद्यालयहरूमा विद्यार्थी लक्षित दिवा खाजा कार्यक्रमको थप प्रभावकारिताको लागि नेपाल सरकार, स्थानीय तह, दात्री निकायहरू बीचको प्रभावकारी समन्वय भएको अवस्थामा यस्ता कार्यक्रमले मुलुकको विपन्न बालबालिकाको शिक्षाको विकासमा ठूलो सहयोग पुग्ने विश्वास गरिएको छ। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा महेश केसीको साथमा नवराज चालिसे, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
मृत्यु हुनेको संख्या सबैभन्दा बढी कोशीमा नै छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेनको कार्यालय समेत रहेको प्रदर्शनी मार्गस्थित राष्ट्रिय सभागृह जलमग्न भएको छ। बुधबार रातिको भारी वर्षाका कारण जमेको पानी निकास नहुँदा सभागृह परिसर जलमग्न बनेको हो। गोरखाको बेनीघाट आरुघाट सडक खण्ड अन्तर्गत पर्ने ज्यादुल खोलामा रहेको डाइभर्सन पुलमा बाढीले क्षति पुर्याएको छ। यातायात पूर्ण रूपमा अवरुद्ध भएका छन्। बाढी पहिरोका कारण मध्य पहाडी राजमार्गको उद्गम खण्डको 12 किलोमिटर सडकमा धेरै क्षति भएको छ। समग्रमा 40 किलोमिटर क्षेत्रका पुलपुलेसा कलभर्ट बगेका छन्। नयाँ बानेश्वरमा गुडिरहेको बसमा धुवै धुवाँ देखिएपछि आगलागीको डरले यात्रुहरू तितरबितर भएका छन्। यस बसबाट धुवाँको मुस्लो निस्किएपछि यात्रुलाई ओह्रालिएको र दुर्घटनाबाट जोगिएको प्रहरीको भनाइ छ। परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा शल्यक्रिया मार्फत सुत्केरी हुने संख्या बढ्दै गएको छ। अस्पतालमा आर्थिक वर्ष 2079-80 को तुलनामा आर्थिक वर्ष 2080-81 मा 4% बढी शल्यक्रिया गरेर नवजात शिशु जन्माउने सुत्केरी बढेका हुन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 5 स्थित पर्यटकीय स्थल खोपारा जोड्ने पदमार्ग निर्माण भएको छ। अन्नपूर्ण गाउँपालिका, युएनडिपी र पर्यटन तथा उद्योग कार्यालय म्याग्दीले 2 किलोमिटरभन्दा बढी पदमार्ग, 2वटा आश्रयस्थल, खानेपानी, दृश्यावलोकन स्थल लगायत पूर्वाधार पनि निर्माण गरेका हुन्। झापाको बिर्तामोड नगरपालिका 2 चैतुबारीमा हाई हिमालयन अर्ग्यानिक प्रालीले उत्पादन गरेको जीवाणु मलको माग बढ्दो छ। प्रालीले 3 स्टार ब्रान्डका 4 प्रकारका प्राकृतिक जैविक मल उत्पादन गरिरहेको छ। कञ्चनपुरको बेलडाङ्गी गाउँपालिका 5 इमालियामा रहेको गणेश माध्यमिक विद्यालय भवनलाई चौधर नदीको बाढीबाट जोगाउन मुस्किल हुन थालेको छ। भवनलाई बाढीबाट जोगाउन 3 पटक फरक फरक स्थानमा सारिएको छ। ठाउँ सार्ने कार्य हुँदै आए पनि बाढीले भवनलाई डुबान हुनबाट अझै जोगाउन भने सकेको छैन। लामो प्रतीक्षापछि टिकापुर अस्पतालमा हेमोडायलासिस सेवा सुरु भएको छ। अस्पतालमा गएको असार 31 गतेदेखि सेवा सुरु गरिएको र अहिले यसले निरन्तरता पाइरहेको छ। बुधबार उच्च मूल्य रेकर्ड बनाएको सुन बिहिबार 300 रुपैयाँले घटेर कारोबार भएको छ। जसअनुसार बिहिबार सुनतोलामा 1,49,500 रुपैयाँमा कारोबार भएको छ। सेयर बजार परिसूचक नेप्से बिहिबार 59.68 अङ्कले बढेको छ। यो अङ्कको वृद्धिपछि नेप्से 2424 अङ्कमा कायम भएको छ। नेप्सेको यो अङ्क 27 महिना यताकै उच्च हो। साता कारोबारको अन्तिम दिन बिहिबार सेयर बजारमा 15 अर्ब 54 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। यो कारोबार रकम 35 महिना अर्थात् 2078 भदौ यताकै उच्च हो। अघिल्लो दिन 12 अर्ब 5 करोडको कारोबार भएको थियो। बिहिबार सेयर बजारमा कुल 143 कम्पनीको सेयर बढ्दा 95को घट्यो भने 5को स्थिर रहेको छ। यस दिन ब्याङ्किङ समूहको सूचक सबैभन्दा धेरै 6.28% बढेको छ। विकास ब्याङ्क 1.31, होटल तथा पर्यटन 1.04, जीवन बिमा 1.29, उत्पादन 1.17, माइक्रो फाइनेन्स 2.77, निर्जीवन बिमा 1.05, अन्य 2.30 र व्यापार समूह 0.46% बढ्यो। बागलुङमा उत्पादनमा आधारित अनुदान दुग्ध उत्पादनमा वृद्धि देखिएको छ। यहाँ दुग्ध उत्पादक किसानलाई 16,57,000 अनुदान वितरण गरिएको छ। नेपालसहित 6 राष्ट्रले आइसिसी क्रिकेट डेभलपमेन्ट अवार्ड पाएको छ। Digital fan engagement of the year award पनि नेपालले पाएको छ। ICC digital fan engagement award नेपाललाई प्राप्त भएको प्रति प्रधानमन्त्रीले बधाई दिएका छन्। यो अवार्ड प्राप्त सम्पूर्ण नेपालीको उपलब्धि भएको भन्दै उनले सम्पूर्ण नेपालीमा बधाई ज्ञापन गरेका हुन्। बङ्गलादेशमा सरकारी कोटा र आरक्षणको विरोधमा भइरहेको आन्दोलनमा परि 6 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी व्यक्ति घाइते भएका छन्। आन्दोलनलाई हिंसात्मक बनाउन भूमिका खेलेको भन्दै सरकारले मोबाइलमा इन्टरनेट सेवा बन्द गरेको छ। भारतको उत्तर प्रदेश राज्यमा बिहिबार दिउँसो एउटा रेल लिगबाट उत्रिएको छ। उत्तर प्रदेशको गोन्डा जिल्लास्थित गोन्डा मनकपुर खण्डको बीचमा चण्डीगढ एक्सप्रेसका 14वटा डिब्बा पटरीबाट उत्रिएका हुन्। यो दुर्घटनामा 3 जनाको ज्यान गएको छ भने 14 जना घाइते भएका छन्। अस्ट्रेलियाको बेरोजगारी दर जुन महिनामा बढेर 4.1% पुगेको छ। यसअघि मे महिनामा बेरोजगारी दर 4.0% रहेको अस्ट्रेलियन ब्युरो अफ स्ट्याटिस्टिक्सले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडनलाई तेस्रो पटक कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यसकारण चुनावी अभियानका अन्य कार्यक्रम पनि रद्द गरिएका छन्। चीनको सिन्वा प्रान्तको जिगोई सहरस्थित एक सपिङ सेन्टरमा आगलागी भएको छ। आगलागीमा परी 16 जनाको मृत्यु भएको छ। र इजरायली सेनाले गाजामा बमबारी तीव्र बनाएको छ। दर्जनौं विस्थापित परिवार बस्ने विद्यालयमा मिसाइल प्रहार गर्दा 9 प्यालेस्टिनीको मृत्यु भएको छ भने कैयौं घाइते भएका छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। कंग्रेस एमाले सत्ता सहमतिको 2 साता बित्दा 7 बुँदे सहमति पत्र अझै गोप्य। 2 वर्ष ओली प्रधानमन्त्री बन्ने विषय मात्रै खुलासा। संविधान संशोधनको एजेन्डा अन्यलमा।
अघिल्लो 2 वर्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सरकारको नेतृत्व गर्नुहुनेछ।
बीआरआई कार्यान्वयनको विकल्प नरहेको विज्ञहरूको तर्क। बीआरआई बारे गलत अफवाह फैलाइएको विप्लवको दावी। कार्यान्वयन गर्ने निर्णयकै कारण आफूहरूलाई सत्ताच्युत गरिएको देव गुरुङको तर्क।
मुलुकहरूलाई स्वाधीन बनाउने अभियानमा होस्टेमा होस्टे गर्दै अगाडि बढ्ने प्रक्रियाको सुरुवात हुनेछ। त्यसकारण यो महान अभियान हो।
सबै मन्त्रीहरू असफल हुँदै आएको स्वास्थ्य मन्त्रालयमा प्रदीप पौडेलको परीक्षा। गगन थापाको साथले पौडेलले सफलता पाउने विश्वास। एसईको उत्तर पुस्तिका परीक्षणमा गम्भीर लापरवाही। फेल भएका विद्यार्थीको पुनर्योग गरिँदा A+ सम्मको नतिजा। पुनर्योगका लागि 20,000 बढीको आवेदन।
रिटोटलिङ गर्दाखेरि त यति मिस्टेक आउँदो रहेछ भने यदि रिचेक पुनः कपी परीक्षण गर्यो भने कति परिवर्तन होला?
र मुलुकको दोस्रो ठूलो भन्सार बेलहिया नाकामा राजस्व लक्ष्य पूरा हुन सकेन। भन्सार विभागले तोकेको भन्दा 40% राजस्व कम।
राजस्व छुट सुविधाले गर्दा पनि राजस्व कम सङ्कलन भएको छ भने चोरी तस्करी पनि यसको एउटा पार्ट हुनसक्छ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।